यस टिकटक सिङ्गिङ सो लाइभ गायन प्रतियोगिताका संयोजक श्री शीतल बर्देवाज्यू, आयोजक, प्रायोजक एवं निर्णायक श्री देवी दमाईज्यू, निर्णायकहरू श्री सुदर्शन खतिवडाज्यू, श्री दीप दर्नालज्यू, प्रतियोगी साथीहरू एवं भगवान रूपी दर्शक श्रोताहरूलाई म कार्यक्रम उद्घोषक अजु सुन्दासको तर्फबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु, स्वीकार्नुहोस्। आफ्नो पसिनाको कमाइबाट देश तथा विदेशमा रहनुभएका अनि टिकटक चलाउनुहुने नेपाली मनमुटुहरूको गायन प्रतिभालाई साङ्गीतिक यात्रामा निरन्तर लागिरहन हौसला स्वरूप निस्वार्थ भावना बोकेर यस्तो गरिमामय टिकटक सिङ्गिङ सोको आयोजना गर्नुहुने यस कार्यक्रमकी आयोजक, प्रायोजक एवं निर्णायक श्री देवी दमाईज्यूलाई भित्री हृदयदेखि नै सल्युट गर्न चाहन्छु। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न लागि पर्नुभएका निर्णायकहरू सुदर्शन सर र दीप सरप्रति उच्च सम्मान व्यक्त गर्दै भगवान रूपी जज गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई योग्य ठानी टिकटक सिङ्गिङ सो जस्तो गरिमामय कार्यक्रम चलाउने सम्पूर्ण जिम्मेवारी सुम्पिनु भएकोमा विशेष देवी म्यामलाई धन्यवाद दिँदै टिकटक सिङ्गिङ सो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सुरुवातदेखि ग्रान्ड फिनालेसम्म हामीलाई लाइक, कमेन्ट, सेयर र भोटिङ गरी अमूल्य योगदान पुर्याउनुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। मैले कार्यक्रम चलाइरहँदा धेरै त्रुटिहरू भए होलान्। मैले बोलेका कयौं शब्दहरूले दर्शक, श्रोता, जज र प्रतियोगीहरूलाई समेत बाधा पुगे होलान्। मैले गरेका ती गल्तीहरूलाई अन्जानमा भएको भूल सम्झी माफी दिनुहुन समेत अनुरोध गर्दछु। टिकटकको दुनियाँमा प्रतिभाको खोजी गर्ने उद्देश्यले प्रेरित यस कार्यक्रम सम्भवतः पहिलो नै हुनुपर्छ। यसरी टिकटक लाइभ मार्फत गायन प्रतियोगिता भएको, त्यो पनि पुरस्कार सहित मैले देखेको सुनेको थिइनँ। यस्तो इन्ट्रोड्युसिङ सिङ्गिङ प्रोग्राम आयोजना गर्नुभएकोमा पुनः एकपटक देवी म्यामलाई उच्च सम्मानका साथ 21 तोपको सलामी गर्न चाहन्छु। विशेष गरेर सुरेश धमला जो विजेता बन्नुभएको छ, त्यस्तै गरी फर्स्ट रनर अप राजकुमार महते, सेकेन्ड रनर अप मदन विश्वकर्मा, थर्ड रनर अप सुमन परियारलाई हार्दिक बधाई दिँदै साङ्गीतिक क्षेत्रमा यहाँहरूको यात्रा निरन्तर अगाडि बढिरहोस्। हाम्रो कार्यक्रमले जन्माएको यो प्रतिभाहरूको आवाजलाई हामीले यत्र तत्र सर्वत्र सुन्न पाइयोस्। यहाँको साङ्गीतिक उचाइले शिखर चुमोस्। यहाँहरूले पाउनु भएको सम्मान पत्रले साङ्गीतिक क्षेत्रमा लागि पर्न हौसला प्रदान गरोस् भन्दै अन्तमा मलाई कार्यक्रम सञ्चालन गर्न प्राविधिक व्यवस्थापन मिलाइदिनुहुने मेरा सहृदय मित्रहरू अमिर मगर र निर्मल विकलाई हार्दिक धन्यवाद दिँदै मेरो उद्घोषण यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।